होइन, निकालेर अब यस्तो छ होइन before.
यतिकै छोड न केशलाई, उडाउन देऊ यो हावालाई, डुब्छु होला
So hello, welcome back to my channel, it's me Ashok. So new भ्लगको सुरुवात भइसक्यो। आजको भ्लगको सुरुवात नै चल्ला दाना हालिदिनु छ। आज छोड्दिनँ, अहिले पानी पर्ला जस्तो गरिरहेको होइन, घाम भर्खर घाम लागिरहेको थियो होइन, घाम हटाइसक्यो। त्यस अब बच्चाहरूलाई यिनीहरूलाई खाना हालिदिनु पर्ने छ, पटेवालाई दाना हालिदिन्छ, हाल्यो होइन, होइन अब दाना साना हालिदिनु पऱ्यो। छैन त कुन दाना यहाँ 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 हालिदिन्छ होइन। त्यो त्यही हो, अब दाना साना हालेको भेट्छु है त। सो गाई चाहिँ म त्यहाँ चल्ला छोड्दैन भनेको थिएँ, भाले निस्किरहेको होइन, पोथीलाई भित्र पठाउँ होइन, नछोडिदिनु भने अहिले चाहिँ अब किनभने अहिले एकछिन शिवलाई नदिनु भन्ने कुरा गरिरहेको थिएँ अहिले नदिनु भनेको। अनि त्यसैले चाहिँ चल्ला राख्नु पाए हुन्थ्यो भने त्यो निस्किएछ, मजाको दाना खाइरहेको थिएँ, ऊ निस्किहाल्यो। अब यो नि अब जाऊ, अब छोडिदिन्छु एकछिन खेल्नु, उसै निस्कि सबै निस्किसक्यो होइन, किन उ गर्ने अब खेल्नु यिनीहरू नि टक्क लाएर। त्यो भाले पोथीलाई चाहिँ नछोडिदिनु पाए नै हुन्थ्यो कि गाई चाहिँ होइन, किनभने गाह्रो गर्छ यो पोथीलाई त के हुँदैन। यो निस्कियो मलाई जिस्काइराखेँ यसले, एकछिन एकछिन यति खेल्नु दिउँ। अब हामी बटेलाई दानसान हालिदिन्छ, बटेलाई हाल्दैन मैले, बटेलाई दानसान हालिदिनु पऱ्यो होइन। फेरि गीत भित्र गइसक्यो, यसलाई भित्र लगाएर त्यो तलको लग लगाइदिनु पाए हुन्थ्यो होइन। सो त्यही हो, म एकछिनमा भेट्छु। सो गाई चाहिँ मैले जसो तसो गरेर होइन हाम्रो चल्ली ग्याङको लिडरहरूलाई होइन कपालहरूलाई चाहिँ भित्र हालिदिइसकेको छु होइन, दुइटालाई टक्क लगाएर। अनि चल्लाहरूलाई एकछिन खेल्नु यिनीहरू हाँसहरू तिनीहरू, अनि बिहान दाना पानी हालिसकेको छु होइन बटेहरूलाई टक्क लगाएर यसमा। अब यिनीहरू खाँदै गर्छ। अब मैले पनि खाना खाएन, तर खानु नै हुने किनभने एकछिन हेर्नु पऱ्यो नि त होइन, अर्को डर हुन्छ नि त। अब हेरेर बस्ने यिनीहरूलाई टक्क लगाएर एकछिन। सो त्यही हो गाइस, अब एकछिन म भेट्छु है त, म एकछिन बाई बाई। हो गाइस होइन, अब टक्क लगाएर अब यहाँ चलाएर बस्ने हो नि त मेरो काम अहिले। त्यसो के सोचेको भने आज हिजोको भ्लग नि एडिट गर्दै बस्छु होइन, अनि भ्लग एडिट गरिन्छ भने यहाँ चल्ला छोडिदिन्छु, अनि म टक्क भ्लग स्लग एडिट हुन्छ, म भित्र जान्छु, अनि भ्लग नि एडिट भइसकेको छ नि त होइन। त्यसैले चाहिँ अब म भ्लग स्लग एडिट गर्छु अनि भेट्छु है त। सो गाइस चाहिँ फाइनल भिडियो एडिट गर्दै सुटिङमा लगाइदिएछु, भर्खर एडिट गरेँ। अब चाहिँ के गर्ने, चल्ला सल्ला पकाएर हाल्नुपर्ने हुन्छ, त्यहाँ खेलिरहेको होइन यिनीहरू, पक्रेर म हालिदिन्छु, भित्र बस्छु अनि खानसाना खान्छु, मैले खानसाना पनि खाएन होइन। टक्क लाएर म कलेज गएको थिएँ, कलेजदेखि आएँ, अनि आएर अनि एकछिन बसेँ, अनि एकछिन चल्ला छोडिदिएँ, किनभने भोकै हुन्छ भने थाहा थियो नि त मलाई। अनि आएर दानसान हालिदिनु पर्ने, दाना हालिदिन्छु भनेको, अनि निस्किनु खोज्यो, अनि एकछिन खेलोस् भनेर अनि छोडिदिइहालेँ। अब के गर्नु, अब खानसाना खानुपर्ने छ नि त होइन। त्यसो गर्दा अब एकछिन यिनीहरूले हेर्दैन होला। अब घाम लागेछ, अब शिवलाई नदिनु पनि सक्छ होला होइन, अलिक किनभने घाम लागिसक्यो नि त होइन, टाट्टो घाम लाग्यो भएन, शिवलाई यहाँ नुहाइदिनु पर्ने हुन्छ, त्यसको भिडियो म बनाइहाल्छु होइन। सो त्यो गाई चाहिँ अब म एकछिनमा अब खानसाना खाएर भेट्छु है त।
A few minutes later.
So guys चाहिँ म चाहिँ खानसाना खाइसकेँ। अनि अहिले चाहिँ म के गर्नु लाग्छु भनेपछि ग्रिप चेन्ज गर्नु लागेको छु। हिजोको भिडियोमा देख्नु भएको होला होइन, टक्क लगाएर यो ग्रिपको हालत कस्तो भएको थियो राइड पछि होइन, बिग्रेर होइन। अनि हेर्नु यो क्याप निकाल्दै थिएँ, यो साइडको बोल्ट खोलेको थिएँ नि, तर यो साइडको चाहिँ यो यताको बोल्ट खोलिसकेको थिएँ होइन, यो निकालेर अब यस्तो छ होइन, बिफोर आफ्टर नयाँ ग्रिप देख्नुहुन्छ होइन अहिले एकछिनमा टक्क लगाएर। यो ग्रिप हाल किन चेन्ज गर्नु लागेको भनेपछि होइन, यो अब म नत्र यही राख्थेँ, तर यो निस्क्यो नि त होइन। अनि ट्रेल राइड जाँदाखेरि मलाई मेन भने ग्रिप चाहिने हो होइन, त्यसले गर्दाखेरि ग्रिप भएन भने त मजा आएन होइन। त्यसरी चाहिँ ग्रिप चाहिँ यहाँ छ होइन, टक्क लगाएर ग्रिप नयाँ ग्रिप, यो कति दिन टिक्ने हो होइन, तर खै राम्रो छ जस्तो लाग्यो त्यस्तो। यो तर हल्का डिफ्रेन्ट छ कि होइन, सफ्ट टाइपको छ, त्यो हार्ड टाइपको छ होइन। म देखाइहाल्छु नि होइन हजुरलाई खोलेर। सो त्यही हो, अब त्यो म खोल्छु अनि त्यो खोलेको टाइम हेर्नु है त। टक्क लगाएर मैले यहाँ हेर्न सक्नुहुन्छ ग्रिप खोलिसक्यो होइन, कस्तो फोहोर रहेछ होइन, यो सफा गर्नुपर्ने हुन्छ यो टक्क लगाएर। अनि यो कस्तो यहाँ फोहोर छ नि त होइन, हल्का पुछपाछ गर्छु।
अनि अहिले भर्खर निकालेको ग्रिपहरू यो हो, एउटा यो भइहाल्यो होइन, अनि एउटा यो टक्क लाएर, अनि यसको यो ए हाल्नुपर्छ जस्तो सोचिरहेको छु होइन। दुइटा यो चाहिँ होइन बाहिरतिर हाल्ने, पछि अनि बिग्रियो भने निकालेर यो दुइटा हाल्ने, टक्क लाएर नि त्यही गर्नुपर्छ जस्तो छ होइन। सो त्यही हो, अझ ग्रिप नै हालौँ होइन, टक्क लाएर नयाँ ग्रिप हाम्रो, न्यू ग्रिप है त गाइस, टक्क लाएर यहाँ हाल्ने न्यू ग्रिप, जस कम्फोर्टेबल हुन्छ जस्तो लाग्यो हेर्नु। के हो लो क्वालिटी हो के भन्ने खै के हो के हो होइन। यो कस्तो सफ्ट छ भने चाहिँ यो चाहिँ अब हेर्नु, यसको प्लास्टिक यस्तो हार्ड छ कि नदापिन न केही, यस्तो हार्ड छ नि त यसको प्लास्टिक। अब खै यो सफ्ट छ कि साउन्ड नै आउँदैन होइन यो हान्दा, अनि यो हान्यो भने हेरौँ अब के हुन्छ कस्तो हुन्छ। सो त्यही अब म ग्रिप स्लिप हाल्छु होइन यसमा, त्यो ग्रिप हालेको हेर्नु है त, अब टाइमलेस हेर्नु है त। सो गाइस चाहिँ फाइनली न्यू ग्रिप चाहिँ हालिसकेको छु मैले होइन। यो चाहिँ राखेँ किनभने हल्का कलरफुल देखिन्छ नि त होइन, टक्क लाग्यो किन यो पुरानो हो, अब यो लड्दा फेर्दा फेरि लडे फेरि चोट लाग्दा फेरि अब म लड्छु, साइकल हो लड्छ होइन, म नलडे पनि साइकल लड्छ नि त, त्यति बेला यसमा स्क्र्याच लाग्छ होइन पुरानोमा, टक्क लगाएर त्यसो त राम्रो देख्छ नि त। यसरी दुइटा कलर भयो भने यो ग्रिप नि राम्रै छ, हेरौँ अब कति महिना टिक्छ यो टक्क लगाएर यो ग्रिप होइन। यताको यस्तो छ, यताको चाहिँ झन् यो रातो छ कि होइन, टक्क लगाएर हुन्छ। न्यू ग्रिप हालिसकेको छ। हजुरले एउटा क्लिप अब यो पछि हेर्नु छैन साइकल अब कस्तो भयो त होइन, पहिला कस्तो थियो पछि कस्तो भयो भन्ने एउटा सानो क्लिप बनाएको छु, त्यो हेर्नु होला होइन। टक्क लगाएर चल्छ, जस ग्रिप चाहिँ राम्रै भइसक्यो होइन, टक्क लगाएर न्यू ग्रिप होइन त। तर ग्रिप बदले नि आज चाहिँ म साइकल चलाउनु जाँदैन होइन, किन पानी पर्ला पर्ला जस्तो गरेछ, त्यसैले म जाँदैन होइन। पुरानो ग्रिप र यिनीहरूलाई राख्नुपर्ने हुन्छ, मेन चाहिँ यिनीहरू राख्नुपर्ने हुन्छ। यो त काम छैन, फालिदिनु भइहाल्यो होइन यो, तर यो एलएनकी इम्पोर्टेन्ट चिज होइन। मसँग पनि छ यस्तो सानोतिनो एलएनकीहरू, किनभने म आफ्नो साइकल आफै बनाउँछु नि त होइन। अनि हल्का फुल्का टुलहरू छ होइन, मल्टी टुल एलएनकीहरू कैँचीदेखि लिएर सब छ होइन, हल्का फुल्का सामानहरू चाहिँ छ होइन। टक्क लगाएर जस्ट न्यू ग्रिप है, कस्तो अर्कै लाग्यो, पहिला कस्तो अर्कै उयो बानी थियो नि त, त्यसले गर्दा हेर्दा कस्तो डिफ्रेन्स देखेको कि लगाएर। सो त्यो हो गाइस, अब त्यो क्लिप हेर्नु है त।
I've been painting every face I know. Every color bleeds into the same. 'Cause before you go and walk away, yeah, you gotta know where you're going.
So guys चाहिँ टक्क लगाएर हेर्नु भएको होला होइन, म चाहिँ यहाँ ग्रिप बदलिसकेँ होइन, ग्रिप बदलेको भिडियो चाहिँ हेर्नु भइसक्यो होला होइन। टक्क लगाएर जस्ट ठिक भइसकेको छ साइकल। अब के भन्नु, पहिला पनि ग्रिप थियो अहिले पनि ग्रिपै हो, तर पहिलाको थियो डिआइवाई, यो भनेको कम्पनी होला होइन, 250 जाने ग्रिप हो होइन। टक्क हजुरले नि हाल्न सक्नुहुन्छ यो हाम्रो अङ्कलकोमा गएर टक्क लगाएर। यो रबर नि यहाँ यसमा यो ग्रिपको के राम्रो लाग्छ नि, यो रबर नि पाउँछ, अनि यसले हजुरले यसलाई नि बचाउँछ, अनि यहाँ हाम्रो यो ह्यान्डलको छेउछेउलाई नि बचाउँछ कि लड्यो भने यसमा इफेक्ट पर्छ, त्यो उसमा पर्दैन। त्यो यो राम्रो लाग्छ मलाई नि यस्तो हाल्न।
हेर्दा नि कस्तो राम्रो देखिन्छ नि त होइन, लुक्स टक्स लगाएर त्यो हेर्दाखेरि नि होइन। अनि गाइस मैले हिजो लिएर आएको प्लान्ट चाहिँ यहाँ छ होइन, त्यो मैले यहाँ लगाइदिएछु। यसरी राखेको छु होइन। फल्छ कि म स्योर छैन, किनभने हाम्रो बच्चाहरूले बिगार्दै थियो नि त यिनीहरूलाई त, बच्चाहरूले यहाँ तबाई हान्दै थियो कि हिजो साँझ होइन। मैले अब भ्लग्सलाई एडिट सेडिट गर्छु अनि रोप्छु भनेर होइन, भ्लग्स र एडिट एक्सपोर्टिङमा राखेर अपलोडमा राखेर यो रोप्छु भने आएको, ल पुरै तबाई हानिदिइसकेको छ। तर त्यही नि अब के गर्नु, यसरी लगाइदिएको छु। अब होला फल्यो भने फल्छ, फल्दैन भने अब के गरौँ होइन। बिगार्दै हाल्यो हाम्रो बच्ची ग्याङहरूले, उस त्यहीँ सुतेको सब मान्छे साइकल अल गुड भइसकेको छ। सो त्यही हो गाइस है, अब चाहिँ एकछिनमा भेटौँ है त, बाई बाई। सो गाइस है टक्क लाएर म चाहिँ त्यो बसिरहेको थिएँ होइन। अनि हाम्रो शिबु र किबु चाहिँ कहाँ गएछ, म किन अघि बाहिर थिएँ नि त होइन, अघिको भिडियो पनि देख्नुभयो होला, बाहिर थियो बच्चाहरू, बाहिर थियो नि त दुईजना, अनि कहाँ पुगेछ के एक्लै भएर कराइरहेको थिएँ। त्यस्तै दाइले हेरेछ छैन भने, अनि त्यो एकछिन हल्का खोज्नु जानु पऱ्यो होइन। मेन त म शिबुको डर त लागेन, किबुको चाहिँ डर लाग्यो, सानो छ फेरि कसैले उठाएर हिँडिदियो भने होइन भन्ने डर लागिरहेको हो। शिबुको त मतलब होइन, किनभने त्यो आफै आउनु सक्छ होइन। किबुलाई खोज्नु जाँदैछु भनौँ न होइन, किबु शिबु दुइटैलाई कराएर लिएर आउने अहिले भेट्यो भने बाटोमा। सो त्यही म अब एकछिन खोज्छु अनि शिबुलाई भेट्यो भने भेट्छु है। सो गाई चाहिँ म चाहिँ यतातिर खोजिरहेको छु, बाटोमा देख्दै देख्दैन। झन् यतातिर मकैको यो यहाँ ठुल्ठुलो बाख्रा चाहिँ हेर्न पनि नमिल्ने, यतातिर जाँदैछु होइन, कतै भेटेला कि भन्ने आशले। किबु नानीको चाहिँ डर लाग्यो, किबुको चाहिँ शिबु त आइहाल्छ नि होइन, एक दुई घन्टा झुलेर भयो नि, तर किबु त बाटो थाहा पाउँदैन होइन। त्यसै हल्का डर लागेर म खोज्छु भनेर निस्किएको टाढो हेरौँ कहीँ। सो गाई चाहिँ म यत्रो खोजेँ खोजेँ खोजेँ, यो फुच्चे र यो चाहिँ यहाँ आएछन् कि यिनीहरू कहाँ गएर रहेछन्, यहाँ बारीमा कहाँ कहाँ पसेर रहेछन्। अब बारीको घारी ल बास यो अहिले त्यो मकैको घारी त धेरै रहेछ नि त उतासम्म, अनि त्यसले गर्दा मैले भेटाइनँ। यस्तो उता कहाँ कहाँ पुगेको खोज्नु लास्टमा यही हो कि यसलाई पिट्नुपर्छ, यसलाई दुईवटा आउने हो भने कसैले लगिदिनु त्यो सानो यो घर आइहाल्छ नि, घर आउने अनि बच्चालाई लगेर जाने हो फटा लखा पक्कालाई भोलि नआइदिने अनि बल्ल थाहा हुन्छ त्यसलाई। जस रमाइलो पनि भयो होइन। अब के गर्छ भने अब कुखुरा दाना हालिदिन्छ, म बेलुका धेरै जसो भइसक्यो, टाइमै भएन, म बेलुका दानै हाल्दैन, त्यसैले अहिले चाहिँ दाना साना हालिदिन्छु है त। सो गाई चाहिँ म चाहिँ दाना लिएर आइसकेँ होइन। म झन् गाई भ्लग है, अब भ्लग अपलोड गर्न मैले 2:30मा राखेको भ्लग अपलोड गर्न 4 बजीतिर होला नि त होइन, 3-4 2 दिन 2 घन्टा जति लागेर होला नि त सोचेर मैले यो गरेको भएन भएन। अनि फेरि मैले डिलिट गरेर फेरि प्रोसेसिङमा हालेछु। अब कति घन्टा लाग्ने हो आजभोलि त भ्लगले चाहिँ म झ्याउ गरेर यो दाना अब हालिदिन्छु अब चल्ने ग्याङलाई झ्यालले इफेक्ट पार्दैछु होइन। माथि माथि पुरा हातमा। सो गाइज मैले चाहिँ यिनीहरूलाई दाना साना नि हालिसकेको छु होइन। अब यो चाहिँ थोरै हालिदिएको किनभने अब यिनीहरू एकछिनमै यो अब अन्धारो भयो भने त सुत्नु थाल्छ नि त, अनि त्यसो थोरै हालिदिएँ खाओस् भनेर। यो चाहिँ हाम्रो यिनीहरूको दाना हाल्ने कटौरा होइन, एक कटौरा बिहान हाल्दै थिएँ, एक कटौरा अहिले हाल्दै। अनि किन म अब दिउँसोतिर छोडेर आउँछु नि त होइन। ओइ तेरो बहिनी खै है है, आज शिवलाई नुहाइदिनु भन्नु थियो खासमा दाइले, तर आज नुहाइदिनु भनेको पहिला कस्तो पानी पर्ला जस्तो गऱ्यो, अनि ननुहाइदिनु भन्यो, अनि फेरि घाम लाग्यो, फेरि झ्याउ लाग्यो। अनि अब चाहिँ टुमारो शिवु नुहाइ नुहाइ गरिन्, किनभने शिवु फोहोरी भइसकेको छ त्यसैले होइन, धेरै फोहोरी भएछ क्या त्यसैले। अहिले त यस्तो छ, पछि हेर्नु होला कस्तो देख्छ। सो त्यो हो गाइस, अब चाहिँ एकछिन भेट्छु। चाहिँ आजको दिन यस्तै गयो होइन घरमै। अब चाहिँ रात भएछ, अब शिवनाथलाई खाना खानु दिने टाइम, टक्क शिवनाथले खाना दियो, खाना खान्छ होइन, टक्क लाएर खाना साना दिइसक्यो। गाइस हजुरलाई के देखाउनु त होइन, हाम्रो फ्लावर पनि देखाउनु होइन। आज हल्का कलर आएको थियो, ए म किन लाइट बलेन भइरहेको, तर मैले जोडेको थिएन। हेर्नु यसको कलर, त्यसैलाई फर्स्ट फर्स्टमा त खत्रै अट्याक गरेको थियो, अहिले चाहिँ त्यस्तो गरेको छैन जस्तो लाग्छ मलाई। Sorry for disturbance.
होइन, हेर्न सक्छ टक्क लगाएर, अनि हेर्न सक्छ मलाई टक्क लगाएर। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ म एन्ड गर्छु होइन। कपालसँग यस्तो ऐनामा लागेको छ, कपाल हेर्दै न त लाग्यो होइन। सो त्यो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। अब के भन्नु, आज भ्लग यस्तै भयो होइन। सो त्यही हो, यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट भेटौँला, त्यसमा।